नमस्कार साथीहरू, म चन्द्र खड्का। कृपया पुरा भिडियो हेरेर मात्र तपाईहरूको आफ्नो कमेन्ट अथवा आफ्नो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला है त साथीहरू। मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने ज्यूलाई देख्दाखेरि साँच्चीकै गर्व लाग्छ मलाई चाहिँ। आजको राजनीतिक परिवेशमा व्यक्तिगत सुविधा, स्वास्थ्य र आरामलाई प्राथमिकता दिने धेरै उदाहरण छन्, तर रवि लामिछाने ज्यूले भने आफ्नो स्वास्थ्यभन्दा माथि देश र जनताको पीडालाई राख्नु भएको देख्दा जो कोही नेपाली भावुक बन्न बाध्य हुन्छन्। उहाँ केही दिन अस्पतालमा उपचाररत हुनुभयो, घाइते अवस्थामा रहनुभयो। सामान्य मानिसका लागि त्यो अवस्थामा आराम गर्नु स्वाभाविक हो, तर उहाँले आराम रोज्नु भएन। उहाँ फेरि जनतामाझ फर्किनुभयो, किनभने उहाँको विश्वास छ, उहाँ मात्र घाइते हुनुहुन्न, यो देश नै घाइते छ। यो देश भ्रष्टाचारले घाइते छ, गलत सिस्टमले घाइते छ, झुटा आश्वासन र पुरानो राजनीतिक संस्कारले घाइते छ। आज एउटा नेता आफ्नो शरीरको पीडा सहेर देशको पीडालाई निको पार्न मैदानमा उत्रिएको दृश्य नेपाली राजनीतिमा दुर्लभ उदाहरण हो। यो केवल राजनीतिक होइन, यो समर्पित हो। यो केवल भाषण होइन, यो जिम्मेवार हो। यस्तो भावना, यस्तो त्याग र यस्तो अठोट देख्दा धेरै नेपालीको मनमा आशा पलाएको छ। रवि लामिछानेज्यू केवल एक व्यक्ति होइन, उहाँ परिवर्तनको प्रतीक बन्नुभएको छ। उहाँले देख्नुभएको साहस, इमान्दारी र दृढता आजको युवा पुस्ताका लागि प्रेरणा बनेको छ। देशलाई सही दिशामा लैजान सक्ने नेतृत्व कस्तो हुनुपर्छ भन्ने उदाहरण उहाँले व्यवहारमै देखाइदिनु भएको छ। हामीले धेरै वर्षसम्म भाषण धेरै सुनेका छौँ, सपना धेरै देखेका छौँ, तर आज देशलाई सपना देखाउने होइन, सपना पुरा गर्ने नेतृत्व चाहिएको छ। रवि लामिछानेज्यूले आफ्नो व्यक्तिगत पीडालाई व्यवस्था गरेर जनताको आवाज बन्ने प्रयास गर्नुभएको छ भने त्यो केवल राजनीतिक होइन, त्यो राष्ट्रप्रतिको उत्तरदायित्व हो। त्यसैले म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यस्ता समर्पित नेतृत्वलाई साथ दिनुहोस्। देश परिवर्तनको यात्रामा रवि लामिछानेज्यू जस्ता पात्रहरूलाई बलियो बनाउन आवश्यकता छ। आज उहाँलाई साथ दिनु भनेको केवल एउटा व्यक्तिलाई साथ दिनु होइन, यो देशको भविष्यलाई साथ दिनु हो। समयले कहिलेकाहीँ इतिहास बनाउने पात्र जन्माउँछ र आज धेरै नेपालीले विश्वास गर्न थालेका छन्, देश परिवर्तनको यात्रामा प्रमुख पात्र रवि लामिछानेज्यू नै हुनुहुन्छ भन्ने कुरा चाहिँ नेपाली जनताले मनबाट भन्न थालेका छन् क्या। उहाँको त्यो भिडियो हेर्दाखेरि, त्यो जब उहाँ बुद्ध एयरबाट चाहिँ बाहिर निस्किँदाखेरि त्यो भिडियो देख्दाखेरि चाहिँ मलाई चाहिँ आँसु नै झरिरहेको थियो क्या, होइन? एउटा देशको लागि पनि एउटा घाइते अवस्थामा रहेको व्यक्ति पनि बाहिर सडकमा आएर जनतालाई सम्झाउनु, जनतालाई बुझाउने काम गर्नु यो देशका लागि अत्यन्तै ठुलो, हाम्रो देश नेपालका लागि भगवान्ले पनि असाध्यै राम्रो व्यक्तित्व पठाउनु भएको छ। यो कुरा नेपाली जनताले स्वीकार गरेर चाहिँ अब आउने निर्वाचन फागुन 21 गतेमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा भोट दिएर बहुमत दिनुपर्छ साथीहरू भन्ने चाहिँ मलाई लाग्छ। कृपया तपाईँलाई जस्तो लाग्छ त्यस्तै सभ्य भाषामा कमेन्ट गरिदिनु होला। धन्यवाद। जय नेपाल, जय देश।